यति कठोर आमाको मन यति कठोर बन्दैन के भाइ, सिधै भन्नुपर्दाखेरि बाउको मन कठोर बन्न सक्छ तर आमाको मन कहिले पनि कठोर बन्न सक्दैन।
पनि हैन एउटा हो त।
यत्रो दिनसम्म त्यो छोरी चौतर्फी सामाजिक सञ्जालमा त्यो छोरीको हाँसेको भिडियो, त्यो दुनियाँ भिडियो भाइरल भइरहँदाखेरि ममता यति निर्दयी भएर लुक्दिनन्। त्यो नानीलाई सम्झिँदा चाहिँ मेरो आँसु अझै पनि आउँछ क्या।
जस्तै तपाईँको आफ्नै बाबा आमा पनि त्यसरी छुट्नु भएको,
मेरो छुट्नु भयो भन्दा नि मेरो चाहिँ अब भगवान्ले नै म प्रति खोसेर लानुभएको हो।
सामाजिक विषयहरूमा बोल्दै आउनुभएको र उहाँ एउटा राजनीतिक विश्लेषक पनि हुनुहुन्छ। दिदी स्वागत छ हजुरलाई।
नमस्ते।
हजुरले विभिन्न मिडियाहरूमा अर्थात् हाम्रै मिडियामा पनि ममता काफ्लेको विषयमा केही विषयहरू राख्नुभएको थियो हैन? पछिल्लो समयमा अपडेट भइरहेको छ, त्यो केही अपडेटहरू हजुरलाई थाहा छ? जस्तै कि अब अहिले भर्खरै हिजो
यस्तो छ, मैले भन्नुपर्दाखेरिमा अपडेटहरू हरेक प्रकारका अपडेटहरू आइरहेछन्। अब घरि कसले के भेट्यो भनेर हालेको छ, घरिको कसले के भनेको छ, घरिको चौरमा खुट्टाको टुक्रा भेट्यो भनेको छ, घरि सबै यो हावा लैलै आइरहेछ क्या। तर यथार्थ के हो भन्ने कुरा चाहिँ अहिले यति बेला अमेरिकाको कानुनले पनि पत्ता लगाउन सकेको छैन क्या।
त्यही त,
दुःखको कुरो चाहिँ यो हो नि।
के हुँदैछ त अमेरिकामा ठ्याक्कै हजुरले
नै अब यस्तो भयो, अब अमेरिका जस्तो विकसित देशमा पनि अहिलेसम्म कानुन कुनै प्रयोगद्वारा चाहिँ केही पनि पत्ता लगाउन नसक्नु नै यो अमेरिकाको पनि दुर्भाग्य हो के, सिधै भन्नुपर्दाखेरि।
तपाईँको भनाइअनुसार नेपाल जतिको पनि छैन रहेछ अमेरिका भन्ने खोज्नुभयो?
त्यही त, अमेरिका भनेर विश्व नेपाली अमेरिकामा पुगेका छन् होइन, प्रत्येक नेपाली अमेरिका पुर्याएर घर बनाई घर किने, दुनियाँ भिडियो आउँछन् इत्यादि आदि इत्यादि।
छन् हजुर, सुरक्षादेखि लिएर हरेक सब सर्वसम्पन्न छ भनेर।
यस्तो छ, नियम यस्तो छ, कानुन यस्तो छ यहाँ भनेर भनिरहँदाखेरि ओहो नेपालभन्दा चाहिँ सक्षम देश रहेछ होइन, विकसित देश रहेछ भनेर हामीले चिन्थ्यौँ।
हजुर,
तर जुन हाम्रो नेपाली चेली ममता काफ्लेको बारेमा लगभग 2 महिना हुँदासम्म पनि अमेरिकन सरकारले केही पत्ता लाउन नसक्दा चाहिँ नेपालभन्दा पनि विकसित होइन अविकसित चाहिँ रहेछ भनेर चाहिँ मैले आफूले चाहिँ त्यो मूल्याङ्कन गरेको छु।
ममता काफ्लेको आमा अमेरिका गइसकेपछि पहिलो भेट हिजो भयो, जुन ज्वाइँ आफ्नै ज्वाइँसँग होइन, जहाँ आफ्नो छोरीको छोरी सुम्पेको व्यक्तिको हातमा हटकडी देख्दा निकै भावुक हुनुभएको थियो नि।
नै यस्तो हुन्छ, अब आफ्नो छोरी दिएर ज्वाइँ मानेको मान्छेको हातमा हतगडी लाग्दा भावुक त बनिहाल्नु त्यो स्वाभाविक कुरो हो। तर उहाँलाई त त्यो हतगडीको मात्रै पीडा नभएर सबैभन्दा पीडा आफ्नो छोरीको छ होइन, जुन छोरीको आजसम्म आफूले 9 महिना कोखमा राखेर जन्माएर हुर्काएर बढाएर पढाएर त्यो ज्वाइँलाई जिम्मा लाएर पढाएको छोरीको अत्तो पत्तो छैन।
हजुर,
सबैभन्दा पीडादायक यो छ क्या।
जस्तै कि अब त्यत्रो दिन भइसक्यो अहिलेसम्म ममता काफ्लेको अब त्यो मरेको भए मारेको भए सब फेला पर्नुपर्ने थियो, अर्थात् जीवित भएको भए पनि कतै कतैबाट त लिक हुने नै कुरा हो होइन? नसक्नुको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो भयो भाइ, अब अमेरिका जस्तो देशको घटना, म त नेपालमा छु होइन, ठ्याक्कै यही हो। अब मरिन् भन्ने आधार पनि छैन, जिउँदै छिन् भन्ने आधार पनि छैन क्या।
छैन।
तर भएको चाहिँ के हो त?
हजुर, त्यही त,
उनी यदि कतै साथीकोमा गएर बसेको भयो भने यसरी लापत्ता, यस्तो गरी लापत्ता त पक्कै हुने मान्छे होइन के।
साथीकै कुरो निकाल्नुभयो। अहिले यतिखेर सामाजिक सञ्जालमा अर्थात् युट्युब फेसबुकहरूमा पनि के देखिएको छ भन्दाखेरि एकजना ममताकै साथीसँग चाहिँ नरेश भट्ट बुढी नहुँदाखेरि बोलचाल गर्ने हिसाबले चाहिँ उहाँलाई अनुसन्धानले घेरेको अवस्था छ।
अनुसन्धानले केरेको भन्दा पनि मैले ठ्याक्कै हेर्नुपर्दा टिकटकमा देखेको थिएँ त्यो भिडियो ठ्याक्कै लाएर, त्यो चाहिँ नरेश भट्टको प्रेमी हुन् भनेर मैले प्रेमिका भनेर कतै ठ्याक्कै भेटाएको थिएँ।
हजुर
त्यो भगवान् आफै जान्दछन्, म जान्दिनँ, मैले त भिडियोमा देखेको कुरा मात्रै हो होइन।
हजुर,
अब नरेश भट्टको कुरा हुँदैमा उनीले गायब पारिन् भनेर ठ्याक्कै पनि भन्न सकिन्न, किनभने पहिला
तपाईँले भन्न खोज्नुभएको ठ्याक्कै ममता जीवितै हुन पनि सक्छ
नै उनी जीवित भए त यस्तो बच्चा छोडेर यसरी लापत्ता बन्दिनन्।
यत्रो दिनसम्म पनि होइन एउटा
यति कठोर आमाको मन यति कठोर बन्दैन के भाइ, सिधै भन्नुपर्दाखेरि बाउको मन कठोर बन्न सक्छ तर आमाको मन कहिले पनि कठोर बन्न सक्दैन।
हो त।
यत्रो दिनसम्म त्यो छोरी चौतर्फी सामाजिक सञ्जालमा त्यो छोरीको हाँसेको भिडियो, त्यो दुनियाँ भिडियो भाइरल भइरहँदाखेरि ममता यति निर्दयी भएर लुक्दिनन्,
तर बाध्यतावश उहाँले सहेका ती पीडाहरूको कारण पनि त उहाँ
नै पीडै भए पनि लुक्दिनन् भाइ। ल ममता जिउँदो थिइन् भने यसरी त्यो बच्चा, त्यो बच्चाको भिडियो, त्यो आफूले 9 महिना कोखमा राखेको र जन्माएको बच्चा चौतर्फी हाँसेको भिडियो दुनियाँ आइरहँदा ममता यति निर्दयी बन्दिनन्, मेरो मनले त्यो भन्छ है, बन्दिनन्।
बरु त्यो बाउको कुटाइ खालिन्, कुटाइ सलिन्, दुनियाँ सलिन्, तर यसरी त्यो बच्चालाई यसरी छोडेर उनी यसरी चाहिँ कुनै त्यो बच्चाप्रतिको आश भरोसा माया यसरी चटक्कै टुटेर त के उनी मानसिक के अरे भनौँ न पागल हुनु पर्यो।
हुनु पर्यो।
छोरी नसम्झिने, श्रीमान नसम्झिने, केही नसम्झेर उनी पागली हालतमा हुनु पर्यो। जो मरेको र बाँचेको अर्थ नभएको अर्थहीन मान्छे हुनु पर्यो। यदि साँच्चीकै उनी मान्छे भएर कतै छिन् भने, यिनी जीवित छिन् भने यसरी निर्दयी बन्न सक्दिनन् ममता, किनभने पढे लेखेकी मान्छे हुन्। यति धेरै आमा भन्ने शब्द बच्चाको लागि कहिले पनि निर्दयी बन्न सक्दैन।
केही समय अगाडि तपाईँ ममतालाई सम्झेर निकै भावुक हुनुभयो, निकै रुनुभयो।
होइन, त्यो त कस्तो छ भने ममता भन्दा पनि मैले जुन उसको बच्चाले भोगेको भोगाइ त्यो म स्वयं मैले भोगेको छु नि त।
सेम त्यही केस के त्यस्तो
मैले त्यही भोगेको छु। मेरो आमा बुवा कस्तो हुनुहुन्थ्यो भन्ने कुरा मैले अहिलेसम्म पनि मेरो आँखाले देखेको छैन। र मैले अब उनी त अमेरिका देशमा जन्मिएका थिइन्, उनीलाई त हामीलाई भन्दा धेरै सर्वसुलभ होला बाँच्नको लागि, तर म त यस्तो दुर्गम ठाउँमा जन्मेको थिएँ, मलाई त्यो ठाउँमा सङ्घर्ष गर्न धेरै गाह्रो भएको थियो। त्यो मेरो आफ्नो सङ्घर्षको कारणले पनि त्यो नानीलाई सम्झिँदा चाहिँ मेरो आँसु अझै पनि आउँछ क्या।
जसले तपाईँको आफ्नै बाबा आमा पनि त्यसरी छुट्नु भएको।
मेरो छुट्नु भयो भन्दा नि मेरो चाहिँ अब भगवान्ले नै म प्रति खोसेर लानुभएको हो, तर म सानो 3 वर्षको हुँदैको कुरा थियो नि त। त्यही भएर अनि जुन आफूले आमा बुवा विहीन भएर भोगेका भोगाइहरू चाहिँ सम्झिँदा अझ पनि आँसु आउँछ होइन। त्यही भोगाइ चाहिँ मैले त्यो बच्चामा देखेर चाहिँ मलाई आँसु आएको हो क्या।
अब के हुन्छ त त्यो बच्चा जस्तै सानी नानी 1 वर्षको होइन
मैले त त्यो नानीको बारेमा पहिला पनि बोलेको छु। के बोलेको छु भने त्यो नानी छोरा एउटा मैले नरेश भट्टलाई मात्रै नभनेर सिङ्गो नेपालमा छोरा मान्छेको कस्तो छ भने श्रीमती मर्ने बित्तिकै, श्रीमतीले छोड्ने बित्तिकै तत्काल अर्को बिहे गर्ने चलन छ।
छ
त्यो छोरी भनेर कुनै पनि पुरुष बस्दैनन्। कसैले गाली गर्नुहोस्, रिसाउनुहोस्, त्यो यथार्थ यो रूढिवादी परम्परा जस्तै हो भने उनीका बाबाले त अवश्य पनि बिहा गर्छन्। अब सौतिनी आमा कस्तो पर्छिन् भनेर ठ्याक्कै कसैले अनुमान लाउन सक्दैन।
सक्दैन।
नसकेको कारणले त्यो बच्चा चाहिँ जुन ममताको आमाले ममता अब गुमाइन् भन्दा पनि हुन्छ, आजसम्म भेटेको छैन, त्यो चाहिँ त्यो ममताको आमालाई दिँदा सबैभन्दा उत्तम हुन्छ भन्छु क्या म।
अब कानुनी रूपमा त आमालाई देला नि त,
कानुनी रूपमा भन्दा पनि त्यो दिनुपर्छ,
स्याहार सुसारमा राम्रो हुन सक्छ होइन,
किनभने उनीहरूले जति ममताबाट पाउने माया चाहिँ त्यो हजुरआमाबाट पाउँछन् क्या। एउटा उखान छ नि तपाईँको, साउको भन्दा पनि ब्याजको माया भन्छ नि त बुढापाकाले, हो त्यस्तो। त्यो हुनाले फेरि मावलीलाई छोराको बच्चा भन्दा छोरीको बच्चा प्यारो हुन्छ।
प्यारो हुन्छ।
त्यो भएर त्यो बच्चा चाहिँ ममताको आमालाई दिनुभयो भने त्यो बच्चाले भरपूर्ण अभिभावकको चाहिँ माया पाउँछिन्।
एउटा नरेशको परिवारले पनि त खोज्लान् आफ्नो छोरीको, आफ्नो छोराको चाहिँ छोरी हो, मेरो सन्तान हो भनेर।
मैले अघि भनिसकेँ त, नरेशको परिवारले नरेशको विवाह नगराइकन राख्न सक्दैनन् हो नि। उनले उनीहरूको परिवारले त छोराको बिहे गरिदिन्छन्, त्यो 100% म लेखेर
ए परिवारले नै फोकस गरेर बे गरिदिने।
गरिदिन्छन्। जब यस्तो हो छ अहिले हाम्रो नै, अहिले मात्रै नभएर पहिल्यैदेखिको समाजै त्यस्तो छ क्या। छोरीको ज्वाइँ मऱ्यो भने र आफ्नो बुहारीको आफ्नो छोरो मऱ्यो भने त्यो बुहारीले एक वर्ष त सेतो लुगा लगाएर श्रीमानको जुठोमै बसिदिनु पर्ने हुन्छ भने जब आइमै मान्छे या श्रीमती या बुहारी या छोरी मर्ने बित्तिकै चाहिँ ज्वाइँलाई अर्को बिहे गर्न गरे हुन्छ ज्वाइँ भनेर आदेश दिने, छोरा अर्को बिहे गर भनेर बाबुआमाले आदेश दिने, यो चाहिँ यो पहिल्यैदेखिको परम्परा छ। त्यो भएको हुनाले त्यो नरेशले अर्को बिहा गरिसकेपछि त्यो बच्चाले त्यो घरबाट माया पाउँदैनन् भन्ने चाहिँ मलाई लाग्छ क्या।
यो भन्दै गर्दा ठ्याक्कै अहिले यतिखेर नरेशको परिवार पनि त बेपत्ता छन् होइन, सम्पर्कविहीन छन्। कसरी हेर्नु भएको छ यसलाई चाहिँ?
सम्पर्कविहीन त यस्तो हो नि त, तपाईँलाई चोरको खुट्टा काट भन्दा फुत्तो खुट्टा किन निकाल्छन् भनेपछि त परिवार त सायद उतै थियो होला नि होइन।
हजुर
अब बुहारीको अवस्था त्यो छ, सञ्जालले परिवार खोज्छ, सञ्जालको अगाडि गएर ऊ हुनुभन्दा त बेपत्ता हुन सजिलो भयो, तर फेरि कानुनलाई सजिलो पनि भयो नि त। यदि उहाँहरू सत्य र गलत हुनुहुन्थेन भने लापत्ता हुनुपर्ने काम त कारण त थिएन नि।
हजुर
मेरो बुहारी यो हो, मेरो छोरो यो भनेर छाती ठोकेर अगाडि आउनु नै उहाँहरूको महानता हुन्थ्यो क्या।
हुन्थ्यो।
यो अवस्थामा उहाँहरू लापत्ता हुनु भनेकै उहाँहरूको कमजोरी हो भन्ने त जसले पनि भन्छ नि।
उहाँहरू जुट्नुभयो।
उहाँहरू त एकजुट भएर छोराको लागि, यदि छोरो अपराधी होइन र भने त छोराको न्यायको लागि पनि उहाँहरू एकजुट भएर अगाडि आउनु पर्थ्यो क्या।
माइती परिवारबाट पनि केही फोनहरू गएको छ, केही कलहरू गएर चाहिँ यसरी बोलिदिनुहोस् के हो सत्य तथ्य भनेर खोज्ने क्रममा चाहिँ उहाँहरू सम्पर्कमै नआएको, इन्डियातिर भागेको हल्लाहरू छन्, के हो यो चाहिँ खास?
नै अब हल्ला त देशमा जे पनि फैलिन्छ, फेरि पूर्व गयो पश्चिम गयो, पश्चिम गयो पूर्व गयो भन्ने अहिलेको त्यो चलन छ होइन।
हजुर
तर म नरेशको परिवारलाई के भन्छु भने, यदि तपाईँको छोरा निर्दोषै हो, तपाईँको छोराले कुनै पनि गल्ती गरेको छैन भने भागेर समस्याको समाधान हुँदैन, कानुनले पानीभित्र गए पनि छोड्दैन।
नरेश मोहन बस्नु र परिवार बाँध्नु के यो संयोग हो कि कस्तो हो
त्यो समयभन्दा पनि अहिले मै भन्छु त, म एउटा साधारण मान्छेले हेर्दा त हो भन्ने लाग्छ त। अनि जो कोहीले पनि यो यस्तो कुरालाई त हो, मैले भने नि नरेशले गल्ती गरेको भए पनि नगरेको भए पनि परिवार अगाडि आएर मेरो छोरो यस्तो थियो, हामी यस्तो हौँ भनेर दुई शब्द बोलिदिएको भए चाहिँ सायद उहाँहरू महान हुनुहुन्थ्यो होला क्या।
है?
भागेर समस्याको समाधान कहिले पनि हुँदैन, कानुनले कहीँ गए पनि छोड्दैन क्या।
निकै समय बितिसकेको छ, अमेरिकाले अनुसन्धान जारी राखेको अवस्था छन्। के अब ममताको लास या सास फेला पर्लान् त?
पर्लान त भन्दा नि नेपालको ममता भनेको नेपाली नागरिक भएको हुनाले सर्वप्रथम त ममताको लागि अब नेपाल सरकारले कदम किन चालेन भन्ने कुरो हो मेरो फेरि। आफ्नो देशको नागरिक हुन् नि, जुन इन्डियाले अस्ति आफ्नो नागरिक खोलामा झरेर मर्ने बित्तिकै तत्काल भोलिपल्ट गाडी ल्याएर आफ्ना शव कसरी उठाएको थियो नि, हो नेपाल सरकार मौन किन छ? आफ्नो देशको नागरिकको लागि नेपाल सरकारले दुई कदम पनि अगाडि कुनै पनि कदम चाल्दैन किन?
नेपालभन्दा शक्तिशाली देश अमेरिका छन्। अमेरिका ठुलो देशलाई त अलिकता दबाब दिन, अलिकता फोर्स लाउन नसकेको होइन पनि।
त्यो फोर्स लाउन नसक्नुको कारण भन्दा पनि नेपालका नेता भने त अमेरिकाको गुलामी हुन् नि त। जुन अमेरिकाको हरियो नोटबाट नेपालका नेता चल्छन् त्यो कारणले पनि नेता बोल्न नसकेका हुन् क्या, फोर्सको कारणले होइन नि।
हजुर
किन राजा महेन्द्रको पालामा अमेरिकासँग नेपालले चाहिँ केही पनि समन्वयन गर्न सकेका थिएन? त्यति बेला अमेरिकाभन्दा हाम्रो नेपाल हाई स्तर थियो,
है।
त्यो देशकै हिसाबमा कुरा गर्ने हो भने क्या।
अब जस्तै कि ममताको शव या भनौँ न जीवितै केही प्रमाणहरू फेला नपरिसकेपछि अबको 5 महिनामा त नरेश रिहाई हुने कुरो छ, जुन कानुनी रूपमा जुन पाउने
यो त नै यो त गलत भइगयो नि, त्यहाँको कानुनै गलत भइगयो नि। कि लास कि सास त त्यहाँको कानुनले दिनु पर्यो त। त्यति फेलै नपरेपछि भने त्यो त कानुनको जिम्मा हो नि त।
फेलै नपरेपछि कसरी दिने
आफ्नो नेपालको नागरिक ल्याएर आफ्नो देशको नागरिक बनाइसकेपछि त त्यो जिम्मेवारी त अमेरिकाको हो नि त, नेपालको होइन नि त।
हो?
तर नेपालले चाहिँ खोजी गर्नुपर्छ आफ्नो देशको नागरिक कहाँ गइन् के गइन्, त्यो पनि त नेपाल सरकारको जिम्मेवारीको कुरो हो। नेपाल सरकारको जिम्मेवारीको त्यो र नेपाली लगेर आफ्नो देशको नागरिक बनाइसकेपछि कि त सास कि त लास त देखाउनु परेन।
अब यो कसरी सम्भव?
सम्भव त मैले भने नि, सम्भव हुनुको कारण भनेकै सर्वप्रथम त नेपाल सरकारले आफ्नो देशको नागरिक भएको नाताले नेपाल सरकारले पहल गर्नु पर्यो कि त लास कि सासको लागि होइन। त्यसको साथसाथै अमेरिकाले नेपाललाई कसरी बुझाउने त, त्यो देशको नागरिक ल्याएर मैले नागरिक बनाएँ, अब त्यो नागरिक मैले कसरी फिर्ता गर्ने भनेर अमेरिकाले अझ कठोर पहल चाल्नुपर्छ।
यो भन्दै गर्दा भोलि तपाईँ स्वयं पनि नेपाल सरकारलाई दबाब दिनको लागि सक्नुहुन्छ त यदि ममता नभेटेको खण्डमा?
नै सक्नुहुन्छ होइन, प्रत्येक नेपालीको मुखबाटै यो निक्लिन्छ। जो निर्मला पन्तको हत्याकाण्डमा अझै पनि निक्लिन्छ नि आवाज, त्यो आवाज निरन्तर निक्लिरहन्छ जो कोही नेपालीबाट पनि, मैले मात्रै होइन।
हुन्छ, लगभग हामी अन्तिमतिर छौँ होइन। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ? जस्तै कि अब
म अन्तिममा सम्पूर्ण मिडिया लगायत दुई हात जोड्दै सर्वप्रथम नेपाल सरकारले आफ्नो देशको नागरिक खोजी गरोस् र नेपाल सरकारबाट अमेरिकाले लगेको जुन नेपाली नागरिक अमेरिकी नागरिक बन्यो नि, त्यो नागरिकलाई नेपाल सरकारले नेपाली नागरिक नै हो भनेर कि त लास कि सास वर्ष महिना जति लागोस् त्यो जस्ताको तस्तै बुझाइदियोस् क्या।
यो अनुसन्धान कडाइ नहुनुमा कतै यो नेपाली अर्काको देशको नागरिक हुनु भनेर त होइन,
त्यो भन्न मिल्दैन नेपालले।
नेपालले होइन अमेरिकाले चाहिँ।
अमेरिकाले त त्यो झन् भन्ने त्यो त गैर कानुन भयो त।
त्यही त,
अर्काको देशको नागरिक ल्याएर नागरिकता दिएर घर बनाएर त्यहाँ बस्न दिन मिल्ने, उसको लागि न्यायको लागि बोल्न नमिल्ने भने त त्यो त सबैभन्दा गैर कानुनी भइगयो नि। त्यो त
ममताको ठाउँमा त्यही देशको नागरिक भइदिएको भए त अलिकता छिटो छरितो हुन्थ्यो कि है।
त्यहाँ त आगो बालिसक्थ्यो अहिले। यदि ममताको ठाउँमा अमेरिकन नागरिक थिइन् भने नरेश भट्टले अहिले जिउँदै जलिसक्नु पर्थ्यो त्यहाँ। त्यो हो नि।
सडकमा आगो त बल्यो नि, नेपाली त्यहाँ रहेका नेपालीहरूलाई केही आन्दोलन त गरिराख्नु भएको छ नि, त्यसले।
हजुर, त्यो छ, तर सडकमा आगो बालेर मात्रै भएन, जिम्मेवारी ठाउँमा गइदिनु पर्यो नेपालीहरू पनि। त्यहाँ बसेर सडकमा आगो बालेर त कसैले एकछिन प्रहरी आउँछ निमाउँछ जान्छ, उही नेपालमा हामीले आन्दोलन गरे जस्तो मात्रै हुन्छ, तपाईँको माइतीघर मण्डलामा आन्दोलन गरे जस्तो हुन्छ। तर विशेष ठाउँमा पुगिदिनु पर्यो क्या, त्यहाँ बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ सम्बन्धित ठाउँमा पुगेर नै त्यो टायरमा आगो बाल्नु पर्यो क्या।
हुन्छ।